नमस्कार। कविता पनि लिएर आएको छु। धेरै त सबैलाई थाहा छ, म गोबिन्द कँडेल आँसु धेरै जस्तो गीतहरू लेख्छु। अब गीत सुन्नुहुन्छ या कविता? ठिकै छ, म गीतै सुनाउँछु। यो गएको वर्ष मेरो दुईटा गीतहरू जन्मियो। एउटा फेसबुकमा एउटा भेटिएकी एकजना प्रेमिका जस्तै बनिसकेकी एकजना लेडीले एउटा कविता पठाउनु भएको थियो, जुन कविताबाट दुईटा गीतहरू जन्मिए। उहाँले लेखेर पठाउनु भएको थियो, मखमली बिछ्यौनामा ननिदाउने रातहरू, मखमली बिछ्यौनामा ननिदाउने रातहरू, झुपडीको चिसो भुइँमा आइदिने मातहरू, त्यही प्यारो छ मलाई, त्यही न्यानो छ। चाहिन्न हिरा मोती सजिएको सुनको दरबार, तिम्रो चोखो माया पाए झुपडीमै हुन्छ घरबार। कर्म नै हो भाग्य भन्नु मनै रहेछ धन, किन चाहियो धन मलाई पाए तिम्रो मन। उहाँले यस्तो पठाउनु भएको थियो। त्यस्तो पठाइसके पछाडि चाहिँ मैले बिचमै ट्राजेडी पर्यो। त्यसपछि मैले एउटा गीत लेखेँ, जुन गीत म यहाँलाई थोरै त्यसको सुनाउन चाहन्छु। जुन गीत चाहिँ इन्टरनेसनल अवार्ड पनि यसपालि पायो, जुन गीतले म सुनाउँछु थोरै थोरै। चिठी पनि जलाए, फोटो पनि जलाए, चिठी पनि जलाए, फोटो पनि जलाए, तर तिम्रो सम्झना जलाउन गाह्रो भो, जलाउन गाह्रो भो। गयो माया मारेर मलाई एक्लो पारेर, गयो माया मारेर मलाई एक्लो पारेर, तिमी बिना जिन्दगी चलाउन गाह्रो भो, चलाउन गाह्रो भो। यो एउटा गीत जन्मियो। अनि त्यस पछाडि अझै पनि प्रेम सफल भएन, फेरि अर्को गीत जन्मियो। यति पुग्यो, अर्को ट्र्याकमा अर्को गीत जन्मियो। हो आधा लास जलिसक्यो, आधा लास जल्दैछ, आधा लास जलिसक्यो, आधा लास जल्दैछ, तिमी अझै आउँछौ भनी आगो मन्त मन्त बल्दैछ, तिमी अझै आउँछौ भनी आगो मन्त मन्त बल्दैछ, चितामाथि जल्दा पनि तिम्रो याद अझै चल्दैछ। हो आधा लास जलिसक्यो, आधा लास जल्दैछ। यो चाहिँ रेकर्ड हुँदैछ, अहिले रेकर्ड हुने क्रममा छ। एउटा चाहिँ रेकर्ड भएर पनि अवार्ड पाइछ। धन्यवाद।